रहेछ होइन। र त्यो उहाँको फोटोसहित त्यो ब्यानर धरान उपमहानगरपालिकाको लोगोलाई पनि सर्वोच्च शिखर सगरमाथाको टपमा हामीले हजुर
टिमलाई मन पराएर अब डोनर्सहरूले एकदमै राम्रो तरिकाले सपोर्ट दिनुभयो कि सोचे सोचे।
हो हजुर विश्वास गर्नुभयो, सपोर्ट एकदमै धेरै पाउनु।
व्यक्तित्वलाई हामीले यहाँ आफैले बनाएको पार्कमा सुरेश अधिकारीलाई सम्झन चाहन्छु म यहाँ, गीतकार सङ्गीतकार, उहाँले भन्नुभएको थियो।
हजुर, म चाहिँ पूर्णेन्द्र लिम्बू।
मैले यहाँको सबै उहाँहरू
ए हजुर, म चाहिँ विजय
हजुर,
चाहिँ
घिमिरे, मेरो घर चाहिँ सोलुखुम्बु जिल्ला।
ए हजुर, सोलु कहाँनिर हजुरको?
हजुर, मेरो गारमा। हजुर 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 हजुर
ए गारमा। पछि जाँदा जाँदै जस्तो महान व्यक्ति यो देशलाई अझै खाँचो छ, धेरै आउनुपर्छ तपाईँहरू जस्तो।
हजुर एकदमै हजुर हो नि, खुसी लाग्यो फेरि फेरि भेट भयो हजुरहरूसँग सबैजनासँग।
हजुर, हो हो, ल बधाई छ हजुर। हजुर,
कति राम्रो बनाउनु भएको रहेछ है।
कोसिस गर्दैछौँ अब बनाउनु अझै बाँकी छ।
हजुर, धेरै राम्रो बनाउनु भएको
यहाँ चाहिँ अब तिनवटा
हजुर,
अब एकैचोटि कहाँ हुन्छ र, सबै पाइला त एकबाटै सुरु हुने त हो है।
हो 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 हो
यहाँबाट यो के भनेछ काका, पढिदिनु त एकपल्ट, यहाँ खिच्दैछ क्या,
हजुर, युनाइटिङ अल the Gorkhas.
आउनु न भाइ।
हजुर
उहाँहरू चाहिँ
हजुर,
ए
भनिदिनु न सबैजना, होइन यतै आउनु न तपाईँ, यहाँ नानी खिच्दैछन् कि
यो हजुर,
ए
अपडेट गरिदिनु न भन्नुभयो
यतापट्टि आउनु न।
हजुर,
मामाले चाहिँ अपडेट।
के छ दाजु, ए मामा काकाले चाहिँ पढिदिनु त यहाँ,
हजुर, यसो होइन
ए ल ल ल
त्यहाँबाट यतैबाट पढिदिनु।
उहाँलाई त दिनु।
हो, ए ल। यो युनाइटिङ अल the Gorkhas भन्नाले चाहिँ हामी जस्तै ब्रिटिस, इन्डिया, सिङ्गापुर, हजुर, हामी पहिला एकताका एक जमानामा हामी सँगै थियौँ
हजुर, तिनवटा देश। हजुर
धेरै वर्ष अगाडि। तर पछि जब छुट्टिँदै जाँदाखेरि ब्रिटिसले केही पल्टनहरू लिएर उता मलाय हुँदै हङकङ युकेतिर लग्यो।
हजुर
अब यता इन्डियामा बाँकी रहेको युनिटहरू रह्यो। अनि एउटा अब युनिट होइन, पुलिस फोर्सको रिप्रेजेन्टमा चाहिँ सिङ्गापुरमा खडा भयो। त्यो भनेको इन्डिया र ब्रिटिस छुटेको 1947मा, अनि सिङ्गापुरको इस्टाब्लिस भएको चाहिँ 1949मा गर्दाखेरि अब अहिले रिटायर पछि हामी देश बाहिर गएर त्यत्रो वर्ष बिताएर फर्केर आइसकेपछि आफ्नो गाउँठाउँलाई पनि डाइरेक्टली इन्डाइरेक्टली पहिलादेखि नै सपोर्ट गर्न त चाहेको हो, तर यस्तो खालको वातावरण मिलेको थिएन।
हजुर चाहेको थिएन,
जुन चाहिँ अहिलेको मेयर साहबले चाहिँ डाइरेक्टली सबैजनासँग चाहिँ मिलेर काम गर्ने एउटा वातावरण ल्याउनु भयो नि, जसले गर्दाखेरि यो चाहिँ हाम्रो लागि एकदमै ठुलो मौका हो।
ल्याउनु भयो। हजुर,
अनि उहाँले नै सल्लाह दिनुभएको, जब यो उहाँले जब मेयर जितेर आइसक्नु भएपछि उहाँको पहिलो प्राथमिकता भनेको खानेपानी, धरानको समस्या नै त्यही हो।
खानेपानी हो एकदमै
अनि उहाँले शिलासङ्ला गर्नको लागि सबै यो खोला नाला सबै झार्दै जानुहुँदाखेरि सुरुमा उहाँले यहाँनिर यो निशाने ट्याङ्की यो माथिको
सबै चढ्नु भयो। हजुर, पहिलो उहाँको
यो गर्दाखेरि हाम्रो युकेमा रहेको साथीहरू अनि त्यहाँ चाहिँ हाम्रो सानो एउटा संस्था यो गोर्खा पिस फाउन्डेसन मार्फत र हाम्रो सबै साथीहरूको इन्डिभिजुअल डोनेसनबाट यो ट्याङ्की बन्यो।
बन्यो। हजुर
यो ट्याङ्की बनिसकेपछि यो ट्याङ्कीको लागि उठेको पैसा बच्यो।
हजुर
त्यसलाई के गर्ने भन्दा उता बाँझोगरामा फेरि त्यहाँनिर एउटा धन्यवाद ट्याङ्की बनाइयो।
हजुर
त्यसपछि त्यतिले मात्रै नभएर चाहिँ यो सर्दु खर्दुमा चाहिँ पानी पहिले नै थियो, यसमा चैत वैशाखमा पानी आउँथ्यो, तर यहाँ नेपाल सरकारले बनाएको त्यो योजना चाहिँ अलिकति अव्यवस्थित अनि अलिक लापरवाही।
आउँछ। हजुर, तातो।
अब त्यो पानी थियो तर त्यो जति बनाएकोमा अब आउने आइराखेको, बग्ने बगिराखेको थियो, लापरवाही। अनि त्यसलाई पनि अलिक व्यवस्थित गर्नुपर्छ भनेर मेयर साहबले तागेता गर्नुभएपछि फेरि हाम्रै संस्थामा गोर्खा वेलफेयर ट्रस्टलाई चाहिँ हामी यहाँ धरानवासी सबै बुपुहरूले निवेदन चढायौँ।
हजुर हजुर
अनि हाम्रो गोर्खा वेलफेयर ट्रस्टको पोलिसी अनुसार चाहिँ यो सहर बजारलाई त्यति साह्रो मान्यता दिँदैन, तर यहाँ चाहिँ एकदमै ठुलो समस्या अनि भुपूहरूको जमात धेरै भएको हुनाले कन्सिडर गरियो।
दिँदैन। हजुर हजुर गरियो। हजुर
त्यसो भएको हुनाले 3 करोड 39 लाख बजेट छुट्याइयो।
हजुर
छुट्याएपछि त्यो एकदमै खेरो गएको पानीलाई पनि व्यवस्थित गरेर माथिदेखि नै बनाएर अहिले एकदमै व्यवस्थित तरिकाले अन्डरग्राउन्ड बनाएर ठाउँ ठाउँमा ट्याङ्की हुँदै तल ठाउँमा पुर्याइएको छ।
के हुँदै। हजुर,
त्यसो भएको हुनाले त्यसपछि कोका सुरु भयो। अनि सबैतिर चाहिँ यो भुपूहरूको सहभागी एकदमै ठुलो देख्नुभयो हाम्रो मेयर साहबले।
ठुलो देख्नु ओहो,
अनि सक्सेस पनि हुँदै जाँदाखेरि अनि मेयर साहबले नै के कन्सिडर गर्नुभयो भने अब यो आरा धरान बनियो, यहाँनिर थुप्रै अब पार्कहरू बनियो, अनि उहाँले यत्रो भुपूहरूको सहभागी छ, लगानी छ, तपाईँहरूको पनि एउटा केही के अरे चिनारी झल्किने खालको एउटा के बनाउनुहोस् न भनेर सल्लाह दिनुभयो क्या।
सहभागी छ, लगानी छ, मेहनत छ। हजुर, सल्लाह दिनुभयो। वा
अनि त्यसो गर्दाखेरि हामीले सुरुमा अब अहिलेसम्म हामी एकै ठाउँमा बसेर काम गरेकै थिएनौँ।
हजुर
अनि सुरुमा इन्डिया, सिङ्गापुर, ब्रिटिस आफ्नै बनाउने कि सँगै बनाउने कि, अनि हामीले सल्लाह गर्दै जाँदाखेरि पछि चाहिँ सँगै बनाउनु नै बेस्ट हुन्छ भनेर धेरैचोटि मिटिङहरू राखेर हामीले सबैजना ओके भएपछि सुरुमा हामीले यहाँ मुनि हामीलाई जग्गा यहाँ मुनि दिएको थियो।
हजुर भनौँ नि बेस्ट हुन्छ। हजुर हजुर हजुर।
अनि सानो खालको प्लान, अनि झन्डै 15-16 लाखदेखि प्लान सुरु गरियो।
ए, पुगेन त्यसले। हजुर।
तर पछि डिजाइनहरू आउँदाखेरि आँटेन, त्यसले नआँटेपछि अनि फेरि मेयर साहबलाई गएर रिक्वेस्ट गर्दाखेरि यो ठाउँ चाहिँ अलिक राम्रो थियो, खाली थियो, उहाँले यो दिनुभएपछि हामीले अलिकति फरक डिजाइन निकाल्यौँ अनि यो आयो।
आँटेन त। हजुर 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 हजुर
तर यसको चाहिँ डिजाइन एकदमै ठुलो, अब 78 लाखको डिपिआर आयो एकैचोटि।
हजुर, एकैचोटि।
अब त्यो बेला हाम्रो चाहिँ अब पहिलोचोटि सँगै जम्मा भएर काम गर्नुपर्ने, 78 लाख त ठुलो बजेट हो।
हजुर, ठुलो बजेट हो। हजुर
र पनि हामीले बृहत तरिकाले मिटिङहरू राखेर सल्लाह गर्दाखेरि तिनैजनाले होइन आँटौँ भन्ने भएर अगाडि बढियो।
हजुर हजुर
अनि गर्दै भन्दै लाँदाखेरि हाम्रो अब मेयर साहबको काम, यहाँको ठाउँ अनि हाम्रो टिमलाई मन पराएर अब डोनर्सहरूले एकदमै राम्रो तरिकाले सपोर्ट दिनुभयो कि सोचेभन्दा धेरै बजेट छोटो समयमा यति ठुलो हामीले पैसा उठायौँ।
हजुर, हो, हजुर। विश्वास गर्नुभयो, सपोर्ट एकदमै धेरै पाउनु धेरै। हजुर हजुर
त्यसपछि हामीले यसलाई मात्रै फोकस नगरेर यो बाटो चाहिँ एकदम धुले बाटो थियो, एकदमै खत्तम सानो धुलो बाटो थियो।
हजुर हजुर
गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ हामी यसलाई, त्यसपछि बाटोलाई फोकस गऱ्यौँ।
हजुर
अनि यो बाटो पनि हामीले 29 लाख अहिले थपथप गरेर 29, 30, 31 लाख 50 हजार बाटोलाई मात्रै, तल्लोपट्टि यो रेलिङमा छुट्टै 5 लाख 60 हजार गरेर चाहिँ 35-36 लाख हामीले त्यहाँ खर्च गऱ्यौँ।
हजुर
यसको चाहिँ अब सुरुमा हाम्रो 78 लाखको डिपिआर हो, तर पछि यो भित्रको यो डेकोरेसनहरू अलिक बढ्दै जाँदाखेरि यो झन्डै 92-93 लाखै पुग्यो यसको पनि। गर्दाखेरि एकदमै ह्वात्तै बढेर गयो।
हजुर,
त्यसपछि हामीले
शिलालेख। हजुर
त्यसपछि हाम्रो दिदीबहिनीहरू विशेष गरी अब ब्रिटिसको, सिङ्गापुरको, इन्डियाको तिनवटा आफ्नै हो त्यो सानो सानो चौतारी बनाइदिएछौँ।
हजुर हजुर, चौतारी। हजुर हजुर, ए ए हजुर,
किनकि दिदीबहिनीहरूको सपोर्ट बिना अब भुपूहरूले मात्रै त केही सक्सेस गर्न सक्दैन, उहाँहरूको ठुलो सपोर्ट हुन्छ।
सक्दैन। हजुर हजुर, तिनवटा बनाइयो।
कता उहाँको सम्मानमा तिनवटा बनायौँ।
हजुर
त्यसपछि यो माथिको यो जुन हरियो छाना देख्नुहुन्छ नि, यो चाहिँ धेरै पुरानो, पहिला यो भीमनगर बनाउँदाखेरि पानी ट्याङ्की बनाएर एकदम बेवारिसी अवस्थामा छाडिएको थियो।
हजुर हजुर हजुर, ठुलो छ त्यो ठाउँ चाहिँ।
हजुर, अनि पुरा त्यो भग्नाशेष अवस्थामा थियो। अनि त्यसलाई पनि हामीले यतिकै राख्नुभन्दा केही गरौँ भनेर चाहिँ हामीले अहिले एउटा यो इन्टेक 180 भनेको चाहिँ हाम्रो पल्टनको सबैभन्दा ठुलो समूह ग्रुप, उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई डोनेसनको लागि अफर गर्दाखेरि उहाँहरूले ओके गर्नुभयो भएर उहाँहरू 137जनाले चाहिँ 16-17 लाख जस्तो उठाइदिनु भयो र त्यो बनायौँ।
हजुर, सम्म गुरु। हजुर, ओके गर्नुभयो। हजुर हजुर, त्यो बनायो। हजुर,
त्यसपछि ऊ त्यो सानो एउटा ब्रिज, त्यो चाहिँ हेर्दा सानो छ तर यसको इतिहास ठुलो छ।
सानो छ। ए
यो चाहिँ पहिलो दोस्रो विश्वयुद्धतिर बर्मामा ठुलो लडाइँ हुँदाखेरि त्यहाँनिर त्यो सिताङ ब्रिज, यो सिताङ रिभर, त्यो चाहिँ एउटा वारिपारी तर्ने माध्यम त्यही एउटा मात्रै थिएछ।
हजुर,
अनि त्यो चाहिँ अब अलिकति त्यो टाइम कोअर्डिनेसन नमिलेर हाम्रो मान्छेहरूले छिट्टो उडाइदियो।
छिटो उठाइदियो।
त्यसपछि हाम्रो मान्छेहरू पारी नै थियो, फर्केर आउने अरू कुनै माध्यम नहुँदाखेरि सबै खोलामा हाम फाल्यो।
हजुर, नहुँदा। हजुर,
हाम फालेर अब त्यो बेला अहिलेको जस्तो स्विमिङ खेल्न जाने कोही थिएन, जबरजस्ती अब बङ्गाटे दिएर निक्लिने जम्मा 2000 जस्तो निक्ल्यो, 3000 मान्छे सबै बगेर कता एकदमै इतिहास बोकेको पुल हो त्यो।
सबै बगेर रेट भयो। हजुर, त्यो पुल थियो।
अनि त्यो पनि इन्डिभिजुअल डोनर्सहरूबाट बन्दैछ, त्यो 3,20,000को डोनेसन हो।
हजुर
अनि यो माथिको यो जुन चाहिँ सानो यो यस्तै खालको रेलिङ भएको देख्नुहुन्छ नि, यसलाई चाहिँ लाबुङ भ्यू पोइन्ट हो।
हजुर, राम्रो।
तर यसको चाहिँ ऊ तल त्यो रातो रेलिङ भएकोसम्म, त्यहाँदेखि त्यहाँसम्म 5,50,000को हो।
हजुर
अनि त्यसको पछाडिपट्टि त्यो भर्खरै छाना लगाइएको छ, त्यो चाहिँ केदेम चौतारी, त्यो चाहिँ भर्खरै बनिएको 3,28,000 हो।
हजुर
यसरी इन्डिभिजुअल डोनर्सहरूबाट। अनि यतापट्टि एउटा ओपी पोस्ट बनाएको छौँ, त्यो चाहिँ 3 लाख गर्दाखेरि मेजर डोनर चाहिँ 1, 2, 3, 4जना आउनु भएको छ, बाँकी चाहिँ सबै यो इन्डिभिजुअल डोनर्सबाट।
हजुर
जस्तै यहाँ बेन्चहरू देख्नुहुन्छ, यो कङ्क्रिट बेन्च, यो मुनिको मेटल बेन्च, यिनीहरू सबै इन्डिभिजुअलले डोनेसन गरेर उहाँहरूको नाममा गरेको।
हजुर हजुर,
गर्दाखेरि हामीले विभिन्न शीर्षकबाट झन्डै
धेरै राम्रो गर्नुभएको छ है। आमामा,
2 करोड 93 लाख समथिङ हामीले सङ्कलन गर्नु सकियो, सफल सक्सेस भइयो।
हजुर,
अब यिनीहरू सबै सबै गरेर गर्दा तर यो हाम्रो प्रोजेक्ट पनि एकदम ठुलो भयो। एउटा चौतारी सुरु गरेको क्याम्प नै बढायौँ
क्यामै बनाउनु
गर्दाखेरि सकिँदाखेरि हाम्रो झन्डै 2 करोड
सबै फिनिसिङ गर्दाखेरि लगभग
2 करोड 70, 75सम्ममा चाहिँ हामी सकाउँछौँ। कता थोरै 10-15 लाख चाहिँ हामीले पछि मर्मत सम्भार कोषको लागि राख्ने प्लान गर्दैछौँ। गर्दा त्यो छ सर, गर्दाखेरि कोसिस गर्दैछौँ। अब 15-20 दिनभित्र चाहिँ हामी सकाउँछौँ होला सबै।
धेरै राम्रो, धेरै राम्रो। हजुर, अब 20 दिन पछि लगभग भित्र फिनिसिङ भइसक्छ।
गर्दा हजुर सक्छ। अनि यो युनाइटिङ अल the गोर्खासको अर्थ तपाईँले बुझ्नुभयो नि, हामी पहिलोचोटि त्यसरी एक ठाउँमा आएर काम गर्दैछौँ।
हजुर हजुर
उहाँ इन्डियाको सर हुनुहुन्छ।
हजुर
अब म चाहिँ एक दुई दिनमा बाहिर जाँदैछु र मेरो चाहिँ खास यहाँ जिम्मेवारी के थियो भन्दाखेरि भाइस कोअर्डिनेटर प्लस ट्रेजर।
हजुर
अब ट्रेजर तिनटै युनिटको थियो र पनि ओभरअल चाहिँ म भएको हुनाले म बाहिर जाँदाखेरि उहाँलाई अब जिम्मेवारी दिएर जाँदैछु।
ए हजुर, एकदमै राम्रो काम गरिरहनु भएको रहेछ हजुरले पनि होइन।
गर्दाखेरि अब उपरान्त चाहिँ
तर धरानलाई होइन यस्तो यत्तिको काम गर्ने सबै भइदियो भने त है कति राम्रो हुन्थ्यो नि।
हजुर जो गर्दा हो। अनि यो चाहिँ अलिकति अब अलिकति लिडर्सहरूको लिडर्स ठिक हो, अब
पहिले नै गर्नु त गर्ने, तर राजनीति नेताहरूको कारणले गर्दाखेरि सबै बन्द भइरहेको थियो कि काम गर्नुलाई हातखडी लगाइदियो है, नत्र भने त अब यो पहिले नै बनाउनुहुन्थ्यो होला नि तपाईँहरूले।
बन्थ्यो। अब अहिले मेयर साहबले चाहिँ अब उहाँले एकदम खुलेर सबै मिलेर काम गरौँ भनेर भनिराख्नु भएको छ।
हजुर,
अनि ओहो हो नि,
अर्को ठाउँ बनाउने होइन होइन, आफ्नो ठाउँ आफ्नो जिल्ला आफ्नो देश बनाउनुको लागि होइन। बाहिरबाट त कति सपोर्ट छ भनिसकेपछि यहाँकोले त सपोर्ट गर्नुपर्ने हो नि त।
एकदमै हो।
तर यहीँको नेताहरूले, ती उहाँका कार्यकर्ताहरूले हामीलाई त सपोर्ट गर्नु हुँदैन क्या।
अब
अझ काम गरेको छ उहाँहरूको गुन्डाहरू आउनुहुन्छ कति, हो यो गर्ला मलाई चाहियो भनेर होइन, चाहियो हप्ताभरि चाहियो भनेर उठाउनु आउनुहुन्छ, त्यो आउँछ नि होइन, तपाईँलाई नै आयो होला त्यस्तो त।
अलिकति दुःख लाग्दो चाहिँ त्यो छ। हो हामीलाई त डाइरेक्ट त त्यस्तो त प्रेसर चाहिँ आएको छैन, तर त्यस्तो
हजुर, भुकुहरू फेरि खेलाडी हो नि त लागोस् भनेर
हामी कोहीसँग अघि जाइ लाग्दैनौँ, तर आइहाल्यो भने पछि पर्दैनौँ हामी त, त्यही हो त्यही हो।
डराउँछ, चाहिँ लाग्दैन। पछि पर्दैन। यति मात्र थाहा छ।
हामी आफ्नो इमान्दारी साथ
घुस त अब कसैलाई खोजेर गइँदैन, खोजेर आयो भने छोडिँदैन
इमान्दारिताका साथ हामी आफ्नो काम गर्छौँ, तर गर्दा गर्दै पनि अब जबरजस्ती आइलाग्यो भने त पछि हट्नु त भएन।
गर्ने। हजुर हजुर, पछि हट्नै भएन, आफ्नो अङ्गरक्षा त गर्नै पर्ने हुन्छ त्यो त है।
गर्दाखेरि हामी त्यही हो। हामीले पहिला पनि अब पहिलाको मेयर साहबहरूलाई पनि सघाएर आएकै हो।
हजुर
धरानमा तपाईँले सायद थाहा पाउनु पर्ला, पहिलोचोटि 50-50, 60-40, 70-30मा बाटोहरू बनेको, आफैले पैसा निकालेर आफै उपभोक्ता समिति गरेर धरानको सबै बाटोहरू बनाएकै हो त्यो बेलामा।
बनेको
तर त्यो हो हो नि, हो नि,
होइन, तपाईँहरूले नबनेको भए यो तपाईँहरूले यो बस्ती नबसाएको भए आज धरानै हुँदैन थियो नि, हो कि नै भन्नु न। यहाँ त दुई चारजना तपाईँ यस्तो लाउडे आएर बसाएको बस्ती हो नि त यो, सबै थाहा छ, इतिहास थाहा छ है, पुरा मान्छेलाई थाहा छ।
हो
अहिले हेर्नुहोस् त धरान भनिसकेपछि नेपालको नम्बर 1 भइसकेको छ धरान, नम्बर 1 धरान भनेर चिन्छ क्या।
हो अलिकति त हो हो
पहिले चाहिँ थिएन, जब हर्क साम्पाङज्यू तपाईँको चाहिँ जब मेयर भएर आउनुभयो होइन, त्यस पछाडिबाट अझ नेपालीले नचिन्ला तपाईँको चाहिँ विदेशीले पनि हर्क साम्पाङ भनेर तपाईँको चाहिँ त्यो डोनाल्ड ट्रम्पले पनि तपाईँको भन्छ क्या।
एकदमै एकदमै एकदमै। अहिले अहिले डोनाल्ड ट्रम्पको एउटा भाइरल भएको छ त होइन, उहाँले कति मजाले व्याख्या गरिराख्नु भएको छ हर्क साम्पाङ कस्तो खालको लिडर भनेर।
हजुर हजुर हजुर, हो नि, विदेशीले चिन्यो, तर हाम्रो देशको यो नेताले चिन्नु नसक्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ क्या।
गर्दाखेरि हो
होइन, विश्वले चिनेको छ हर्क साम्पाङलाई आज, तर यो देशको नेताले चिन्नु सकेन क्या, विडम्बना होइन है।
हो अचम्म लाग्छ। नचिनेको त होइन, चिनेको, तर उनीहरू त्यो खालको मान्छे मन नपराएको, किनकि त्यो आफूले गरी खाने सबै माध्यमहरू खोसियो नि त।
त्यही त हो नि, चिनेन उसको भित्र क्षमता के छ। हजुर, खोसियो खोसियो त खोसियो तपाईँ यति यिनीहरूले बनाउनु थियो भने कति अर्ब लागेको थियो बजेट, हो कि नै भन्नु?
हो त्यही हो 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 हो। अनेस्टली होइन,
अनि समय कुरै छाडिदिनु न, 5 वर्षदेखि 10 वर्ष हो,
अघि मैले भनेको बजेटभित्र सक्दैन थियो।
सक्दैन, कहाँ सक्छ, सक्दै सक्दैन।
हामीले एकदमै हामी आफै खटेर हो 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 हो
यति सरकारी बजेट छुट्याएर गर्ने भए केही नभए पनि 10 करोड होला होइन सर, 10 करोड लगभग 10-15 करोड हुन्छ क्या।
हो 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 एकदमै एकदमै।
काम त हुने त त्यही नै त्यति नै हो, तर अरू त हाल्नु पऱ्यो नि फेरि, चाहियो नि त। त्यो चुनावमा तपाईँको चाहिँ अब गरेको खर्च, अनि त्यस पछाडि उसको छोराछोरीलाई 7 पुस्ता खाने कमाउनै पर्यो है, हो कि नै भन्नु त, 7 पुस्ताले कमाउनै पर्यो। र वडा अध्यक्ष हुनु पर्यो, 30 लाख त खर्च गर्नै पर्यो, 40 लाख खर्च गर्नै पर्यो। अनि त्यो पैसा कहाँबाट आउने हो? यस्तै विकासको नाममा छुट्टाएको बजेटबाट खल्तीमा हाल्ने हो।
यस्तै हो हो हो
पहिले त थाहा थिएन कति आउँछ कति आउँछ, त्यो पनि थाहा हुँदैन जनतालाई।
हो
आज त स्पष्ट देखाइदिनु भएको छ नि, यो जति स्वतन्त्रहरू जित्नु भयो नि, आँखा खोलिदिनु भयो क्या, जनताको आँखा खोलिदिनु भयो।
एकदमै हो हो हो
त्यस कारणले गर्दाखेरि त्यो भित्र भएको बजेट कति आउँछ त्यो त थाहा हुँदैन थियो तपाईँहरूलाई, थाहा हुन्थ्यो हुँदैन थियो नि त, कति आउँछ थाहा हुँदैन। त्यो बजेट कति आएको त खोज्यो भने किन खोज्यो, तँलाई किन चाहियो, घर पिट्नु उसको गुन्डा आउँथ्यो।
हो
हेर्नुहोस् है, आज त हेर्नुहोस् त आनन्दसँग खुलो तरिकाले बोल्नु भएको छ नि, कति के हुन्छ, कहाँ के काम गर्नुपर्छ, यसको लागि राजनीतिक दबाब कति छ होइन।
हो एकदमै हो
त्यति गरेर पनि तपाईँको चाहिँ मैले देखेको धरानमा चाहिँ स्वतन्त्रबाट पनि अरू व्यक्तित्व जितेको भए सायद यो काम गर्नु सक्दैन थियो क्या, हो कि नै भन्नुहोस् न।
एकदमै हो
उहाँ त लास्ट स्ट्रङ मान्छे हो नि त हर्क साम्पाङ त, ए कोहीदेखि डराउन, मर्नको लागि तयार हुनु त कोहीदेखि डराउँदैन।
एकदमै हो हो
त्यो भइसकेपछि कसले छुन्छ यार, हो कि होइन भन्नु न। त्यो पछाडि फेरि यहाँका तपाईँको चाहिँ जति पनि बुझेको त्यो राष्ट्रप्रेमी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ नि, उहाँको पछाडि सबैले सपोर्ट गरिदिनु, तपाईँहरूले सपोर्ट गरिदिनु भयो क्या, नत्र संस्था छैन होइन, हो कि नै भन्नु त।
हो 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 हो
एक्लो तपाईँको चाहिँ एउटा स्पिकर एउटा माइक लिएर अगाडि बढेको होइन, होइन, कोही पनि थिएन नि त है, त्यति बेला पछाडि घरजाने थिएन नि त होइन।
हो नि हो हो थिएन, उहाँ टोटली सिङ्गल हो, उहाँ सिङ्गल हो, एकदम सिङ्गल हो।
एउटा के थियो भ्रम पनि स्वतन्त्रले एउटा हो, केही पनि गर्न सक्दैन भन्ने थियो कि।
हो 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 अँ अँ
फेरि अर्को कुरा चाहिँ यत्रो संस्थाले यत्रो पार्टी छ, 77 जिल्लामा सङ्गठन छ, यिनीहरूले त केही गर्नु सकेन, यसले के गर्छ र भन्थ्यो के।
हो
तर सट्टै हेर्नु स्वतन्त्र जितेर गयो, ए चाहिने त राष्ट्रको लागि त स्वतन्त्र पो रहेछ त भनेर मान्छेको आँखा खुलाइदिनु भयो नि।
हो हो।
त्यो भएर हामी जस्तो युवाहरूले भोलिको दिन राजनीति गर्छु, यो देश विकासै गर्छु भनेर आउनुपर्छ भने पनि, यति क्षमता भएका साथीहरू आउनुपर्छ भने पनि सम्भावना चाहिँ भयो के।
एकदमै हो।
उहाँहरूले गर्दाखेरि हामी युवाहरूलाई जाने बाटो पनि सजिलो फरक बनाइदिनु भयो कि।
हो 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 हो।
हिजो यो बाटो कच्ची थियो, तपाईँले बनाइदिनु भयो, आज म आउँदाखेरि आनन्द चाहिँ खाली खुट्टा माथि पुग्न सकेँ कि नि, होइन?
हो नि, हो।
त्यस्तै हर्क साम्पाङज्यूहरूले पनि त्यो बाटो चाहिँ हाम्रो लागि आज खुल्ला गरिदिनु भएको छ कि, बनाइदिनु भएको छ कि जानको लागि चाहिँ, होइन सर?
एकदम हो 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 एकदमै।
त्यस्तै हो सर, एकदम खुसी लाग्यो हजुरले सबै यसको बारेमा भनिदिनु भयो, धेरै महत्त्वपूर्ण कुराहरू आज थाहा पाउने मौका पाइयो।
ज्यू, धन्यवाद हजुरको।
या हामीलाई त सगरमाथा कसरी चढ्नुपर्छ भनेर अब होइन कसरी प्रश्न गर्छ भने चाहिँ तपाईँको तल 0देखि 8848सम्म आनन्द आँखा चिम्लेर यसरी बोल्न सकिन्छ।
ज्यू। होइन
अब यो विषय त हामीलाई त केही थाहा हुँदैन बाटो,
होइन, अब हामी त तपाईँहरूले जुन हिम्मत गरेर पुगेर आउनुभयो, अब हामीले त कल्पनै गर्नु सक्दैनौँ होइन, त्यो त्यति सजिलो कुरो होइन, ज्यानै माया मारेर गर्ने काम हो।
त्यो भएर आफ्नो फिल्डमा। हजुर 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 छैन हजुर एकदमै हजुर हजुर हजुर
गर्दाखेरि एकदमै ठुलो सक्सेस, त्यसको लागि पनि हजुरलाई एकदमै ठुलो ठुलो बधाई छ। हामी सबै तिनटै युनिटको टिमको तर्फबाट, परिवारको तर्फबाट आगामी दिनहरू पनि यस्तै हरेक कदम कदममा सफल हुँदै जाओस् सरको पनि।
हजुर हजुर हस् धन्यवाद हजुर, एकदमै खुसी लाग्यो हजुर, एकदम हस् हजुर, कुराकानी भयो एकदम म फर्स्ट टाइम आएको छु।
र आइदिनु भयो, हेरिदिनु भयो, धन्यवाद सर हजुरलाई पनि। ल हुन्छ सर।
जब मैले मेरो जिउलाई सम्मान गर्दै विश्वको सर्वोच्च शिखर सगरमाथाको टपमा जब तपाईँको चाहिँ उहाँको एउटा नारा हो क्या, तपाईँको चाहिँ श्रम गर्ने नारा रहेछ होइन, र त्यो उहाँको फोटोसहित त्यो ब्यानर धरान उपमहानगरपालिकाको लोगोलाई पनि सर्वोच्च शिखर सगरमाथाको टपमा हामीले पुऱ्याएको थियौँ है। त्यो एउटा के हो भन्दाखेरि आज म यहाँ आउँदाखेरि म त पर्यटन हो नि त, बाहिर 77 जिल्लाको भएको छ नि है, यहाँ त 77 जिल्लाको पर्यटन यहाँ आउनुपर्छ क्या, धरान भनिसकेको छ होइन भन्नु त। त्यो पर्यटनलाई विश्वको विदेशी यहाँ आउनुपर्छ, यहाँको पर्यटक प्रवर्धन कसरी गर्ने हामीले होइन, त्यो त चिनाउनु पऱ्यो नि त। हामी आफै यसरी मिडियाबाट सञ्चार माध्यमबाट हुन्छ कि हामी कुन कुन ठाउँबाट सक्छौँ, त्यत्तिकै त मान्छे त आउँदैन। आज यो तपाईँको चाहिँ श्रम संस्कृति तपाईँको एउटा यो पार्कमा हामी आएका छौँ, आज त्यत्तिकै आएको होइन नि त, सबैले चिनाउनु भयो यहाँ धरानमा यसरी घुम्ने ठाउँ छ है, होइन है भन्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सञ्चार माध्यमबाट होइन विश्वलाई देखाउनु काम गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि मान्छेहरू यहाँ घुम्न आउँछ नि होइन। हो, मैले पनि त्यो एउटा के हो भन्दाखेरि सर उहाँको त्यो कामलाई सम्मान गर्दै भोलि गएर मेरो जिल्लामा पनि यस्तै बनाउने तपाईँको नेता जन्मियोस् है, 77 जिल्लामा यस्तो खालको नेता जन्मिनुपर्छ, भिजन यो खालको भएर भएको आउनुपर्छ। तिमीहरूले हर्क साम्पाङबाट केही सिक्न आवश्यक त छ भनेर पनि तपाईँको चाहिँ त्यो ठाउँमा फोटो मैले पुऱ्याएको हेर्नुहोस्, त्यो नाम पुऱ्याएको।
हजुर हजुर,
र त्यस पछाडिबाट मात्रै आज म हिजो अस्ति दिन आएको थिएँ, अनि हिजो जुन उहाँले माथि गइयो होइन पाइप, अब यहाँ हेर्नुहोस् त्यति दुःख गरेर यहाँ मलाई घुम्दै गर्दाखेरि मलाई माया छैन क्या, मलाई माया हुँदैन नि, हो कि नै भन्नुहोस् न।
श्रमदान पनि गर्नुभयो।
जसले यो बिरुवा रोप्यो नि, जसले यहाँ ढुङ्गा बोक्यो नि, जसले तपाईँको यो माटो तपाईँको खन्यो नि, त्यसलाई जति माया तपाईँको चाहिँ कसलाई हुनसक्छ हो। त्यसरी नै त्यो पाइप तपाईँको चाहिँ उहाँहरूले त्यो पहाडमा जस्तो मैले सगरमाथा चढाए जस्तै त्यो पहाडमा झुन्डेर त्यो पाइप ल्याउनु भएको छ हो। त्यो पाइप तपाईँको अब जलाइदिएको छ क्या। अब हेर्नुहोस् न त्यो अपराधीहरूले होइन, आफू पनि गर्न नसक्ने, अर्कोले गरेको पनि देख्न नसक्नेहरूले त्यो पाइप जलाएको रहेछ। त्यस कारणले गर्दाखेरि त्यो पाइपलाई तपाईँको चाहिँ अन्डरग्राउन्ड गर्नको निमित्त धेरैजना हुनुहुन्थ्यो, हामी सबैजना गयौँ होइन, सक्दो अब खनियो है बिहानदेखि अब बेलुकासम्म। त्यस पछाडिबाट आज चाहिँ तपाईँको चाहिँ म दिदीहरू हुनुहुन्छ, दिदी हुन्छ, हाम्रो दिदी हुन्छ, दुईजना दिदीले एकदमै सपोर्ट गर्नुभएको छ। यहाँ त मेरो अब चिनेको कोही पनि छैन होइन, म उहाँ काठमाडौँबाट पनि एक्लै आएको, दिदीहरूले एकदमै फुल सपोर्ट गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि यो घुम्ने मौका पाएँ कि, अनि यहाँ आज आएको छु। अब आज दिनभरि घुम्छु, भोलि चाहिँ हजुरको चाहिँ बाटोतिर लाग्नुपर्छ।
अनि विजय सर, यो के छ भने अहिले जुन राज्य सञ्चालनमा जुन विशिष्ट नेतृत्व पङ्क्तिमा उभिएका नेताहरू पनि छन्, तर उहाँहरूको समग्रमा नेपाल राष्ट्र हाँक्नेकै प्रतिनिधिलाई प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा धरान उपमहानगरपालिकालाई मात्र यो प्रमोसनको लागि विश्वको सर्वोच्च शिखर सगरमाथामा पुर्याउनु पर्ने खास त्यस्तो कुनै के छ?
हजुर हजुर,
के थियो त्यस्तो?
यस्तो कस्तो छ सर?
धरान उपमहानगरपालिकालाई नै रोज्नुपर्ने कुनै त्यसो कारण के छ?
हजुर, यस्तो छ, मैले जति पनि हेरेँ होइन, अहिलेसम्म मैले सम्मान गर्ने, नेपाली जनताले सम्मान गर्ने लायकको उसको फोटो, उसको तपाईँको चाहिँ त्यो ब्यानर होइन, त्यो माथि त्यस्तो पवित्र ठाउँमा तपाईँको चाहिँ पुऱ्याउने लायकको छैन। तपाईँलाई म भन्न चाहन्छु कि तपाईँ मन्दिरमा जानुभयो भने सफा चिज है, पवित्र ध्वजा है, पवित्र चिजकै फोहोर नभएको चिज तपाईँले लानुहुन्छ कि मन्दिरमा लाँदाखेरि, बुझ्नुभयो नि? हो, त्यसो गर्नुहुन्छ नि? हो, मन्दिरमा त सारा मान्छेले त्यो बनाए, मान्छेले किचेको थुकेको होला, त्यो पहिले पत्ता न त्यो वरिपरि विभिन्न भएको होला, पछाडि मन्दिर निक्लेपछि सफा भयो होला है, हामीले गर्छौँ। तर सगरमाथा भनेको तपाईँको यति पवित्र ठाउँ हो, तपाईँले थुक्नु पनि पाउनु हुँदैन, तपाईँको थुक्नै मुखमै अर्किन्छ क्या, त्यही आइस हुन्छ, आइस तल झर्दैन क्या। त्यस्तो ठाउँमा मैले त्यस्तो गराउने नेताहरूको तपाईँको होइन फोटो म त्यहाँ राख्छु त, हो कि नै भन्नु त? ल तपाईँ आफै भन्नुहोस् न यार, जो पवित्र मान्छ भोलि गएर त्यो राष्ट्रको त्यो तपाईँको विश्व त्यो पवित्र ठाउँलाई पनि सफा गर्नुपर्छ भनेर ढुङ्गा र माटो तपाईँको गैँती बोक्ने, भारी बोक्ने ती मान्छेको फोटो म त्यहाँ पुऱ्याइदिन्छु नि त।
एउटा
भगवान्लाई थाहा होस् कि यो मान्छे चाहिँ भोलिको दिनमा यहाँ सफा गरेर आइपुग्छ है भनेर म लानेलाई पनि उहाँ भनेर रक्षा गरिदिनुहुन्छ यार। राक्षसको फोटो लगाउँदा मलाई पनि टिपेर तपाईँ उता चाइना फालिदिनु भयो भने शक्ति छ नि भगवान्को, हो कि भन्नु त। त्यस कारणले गर्दा त्यस्तो गदरी मान्छे नेताहरूको म फोटो लान्न होइन, बोक्दिनँ, बोक्नु पनि हुन्न, फोटो त लानै हुन्न झन् होइन। त्यस कारणले गर्दाखेरि पनि मैले पवित्र मान्छे, यो भूमिलाई चाहिने, यो नेपाली जनतालाई चाहिने यो खोजेको चाहिँ अहिलेको अवस्थालाई हेर्ने हो भने हर्क साम्पाङ बात मात्रै हो। हेर्नुहोस् है, उहाँको विचार हो, उहाँको विचार हो। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई नै रोजेको सर।
मैले हजुरले जुन सगरमाथामा जुन पहिलो पाइला टेकेकै दिनको लगभग 3 दिनपछि मैले एउटा समाचार बनाएको थिएँ, जसमा त्यो समाचार हेरेर एउटा के कमेन्ट आएको थियो, अन्त कमेन्टलाई पनि म समावेश गर्न चाहन्छु।
हजुर
हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो चाहिँ राष्ट्रको प्रमुख हुनुहुन्छ, त्यसको फोटो नलगेर त्यो ढुङ्गे मेयरको चाहिँ किन लग्यो भन्ने कुरा आएको थियो कि यसैको विषयमा मैले त्यो प्रश्न सन्दर्भ जोडेको थिएँ, त्यो प्रश्न गरेको थिएँ।
हजुर हजुर हजुर
र यहाँले त्यति धेरै असन्तुष्ट हाम्रो जनप्रतिनिधि अथवा हाम्रो राज्यको कार्यकारी प्रमुखहरूप्रति यहाँको त्यति धेरै असन्तुष्ट त्यो किन त्यस्तो होला?
होइन, आज
नगरेर हो कि गर्न नचाहेर कि किन?
हामी जस्तो आज हेर्नुहोस् दुःख लाग्छ न मेरो देशमा आज गरिबहरूले न शिक्षा पाएको छ, न स्वास्थ्य पाएको छ, न रोजगारी छ, न कृषिमा छ, केही छैन तपाईँको चाहिँ है। सबै युवाहरू बेच्या छ, 60 लाख युवाहरू आज तपाईँको चाहिँ यस्तो पवित्र भूमि, बुद्धले टेकेको यो भूमि, सबैभन्दा उचाइमा शिरमा भएको यो भूमिलाई छोडेर आज विदेश हिँड्नुपर्ने बाध्य भएको छ है। त्यो बुढेसकालको आमालाई छोडेर मर्न लागिसक्यो, त्यो आमालाई छोडेर जानु परेको छ। महिनामा तपाईँको चाहिँ त्यहाँ सयौँ लासहरू तपाईँको चाहिँ उहाँतिर आफ्नो बाकसमा आउँछ है। कृषि क्रान्ति छैन, स्वास्थ्यमा क्रान्ति छैन, कुनै पनि क्रान्ति छैन। आफ्नो स्वार्थको लागि मात्रै यिनीहरूले प्राली बनाए। यो कुनै पनि पार्टी होइन। यो प्रालीले तपाईँको के गर्छ भने यसले व्यापार गर्छ। यसले व्यापार पनि यस्तो गर्यो कि यहाँको प्रोडक्ट उत्पादन गरेर होइन, यहाँको युवाहरूलाई बेच्यो क्या, बुझ्नु भयो नि। हिजो मात्र तपाईँले देख्नुभयो होला कुन बाहनामा तपाईँको चाहिँ यति बाहिर जाने, गइसो मानव तस्कार गर्ने, त्यो पनि तपाईँले देखिरहनु भएको छ। हामीले धेरै बोलिरहनु पर्दैन। र अरू देशले युवा किन्छ, यो देशमा युवा जति तपाईँको शक्ति, युवामा जति शक्ति अरूमा छैन। युवा शक्ति चाहिन्छ कि जे गर्नको लागि पनि होइन। तर आज अरू देशले यो युवालाई किनिरहेको छ, मेरो देशले बेचिरहेको छ है।
हामी चाहिँ बेच्ने बेचिरहेको।
जब पसिना रगत जब तपाईँको चाहिँ बाहिर नै सबै चुहाउनु पर्ने अवस्था छ र यो भूमिमा तपाईँको चाहिँ मरुभूमि बनाउनु पर्ने अवस्था भइरहेको छ होइन। त्यसो हुनाले गर्दाखेरि हामीले नेपाली जनताले पनि पटक पटक साथ दिएकै हो, जनताले साथ नदिएको होइन। केही गर्ला कि केही परिवर्तन हुन्छ कि भनेर नेपाली जनताले तपाईँको चाहिँ आएर ढुङ्गा मात्रै बोकेको होइन, माटो मात्रै बोकेको थिएनन्। नेपाली जनता 17-18 हजार तपाईँको चाहिँ नेपाली जनताले त्याग र तपस्या र बलिदान पनि चढाएको थिए। तर पनि कसको लागि? यो देशको लागि लडेको थिए। तर पनि यो देश परिवर्तन हुन सकेन। आफ्नो स्वार्थका लागि मात्रै तपाईँको चाहिँ कुर्सीमा पुगे। यो देश तपाईँको चाहिँ केही नभएको 40-45 वर्ष लगभग यिनीहरूले नेतृत्व गरे होइन। अहिलेसम्म हेर्ने भए तपाईँको चाहिँ हेर्ने हो भने 80भन्दा माथिका तपाईँको यो देशको प्रधानमन्त्री भए देख्नु भएको छ तपाईँले होइन। आजसम्म कुनैले पनि तपाईँको राम्रो काम गर्न सकेनन्, काम गर्न सकेनन्।
अरू देशको तपाईँको नेताले मेरो जनता त बाहिर भोकमारी छ, ऊ नाङ्गो हिँडिरहेको छ, मेरो तपाईँको चाहिँ मेरो अफिसको एसी बेचेर उनीहरूको लागि म सपोर्ट गर्छु भनेर, तपाईँको सहयोग गर्छु भनेर बाहिर निक्लेँ। तर मेरो देशको तपाईँको चाहिँ नेताहरू कार्पेट खेल्दै तपाईँको चाहिँ बसे, सिंहदरबारभित्र झगडा गरेर बसे। नेपाल त्यो सिंहदरबार र काठमाडौँ मात्रै हो भनेर बसे। कुनै पनि तपाईँको चाहिँ पूर्व पश्चिम तपाईँको चाहिँ दक्षिण देखेनन्, त्यो गरिब दुखी देखेनन् होइन। त्यसो हुनाले गर्दा पनि आज दुःख लाग्छ सर। म जस्तो युवा तपाईँको चाहिँ यही ठाउँमा बसेर रोजगार गर्नु पाएको भए आज कस्तो हुन्थ्यो होला होइन। यो आज यहाँको प्रोडक्टलाई तपाईँको चाहिँ विश्वमा बेच्न सकिन्थ्यो होला। यो प्रोडक्ट मात्रै गरेर होइन सर, यो ठाउँको नेपालको भनेको माटो सानो सानो डल्लो पारेर तपाईँले डल्लो डल्लो पारेर प्लास्टिकमा प्याक पारेर चाहिँ तपाईँको विश्वमा लगेर बेच्न सक्नुहुन्छ क्या। माटोलाई मात्रै के प्याकेट गरेर किन्छ क्या मान्छेले, किनकि यो बुद्धले टेकेको शान्तिको देशको माटो भनेर बिक्री हुन्छ क्या। भनेपछि त्यस्तो भूमिमा फलेको तपाईँको प्रोडक्टहरू कस्तो होला आफै विचार गर्नुहोस् न होइन। विदेशीले त्यसरी किन्थ्यो होला, तर छैन, सबै मरुभूमि छ। त्यस कारणले गर्दाखेरि मलाई राजनीति भनेको तपाईँ घृणा लाग्छ सर, मलाई घृणा लाग्छ। र आज म मात्रै होइन, सबै रुष्ट छन्। अब तपाईँको चाहिँ हामी जनताहरू सुध्रिनुपर्छ, सचेत रहनुपर्छ। हामी जस्तो युवाहरू अब विदेशमा जति हुनुहुन्छ हामी नेपाल फर्किनुपर्छ है। यो नेपालको यति यो भूमिको यो पवित्र ठाउँको तपाईँको यति माया छ भने तपाईँको हर्कबादलाई साथ दिनको निमित्त होइन, राम्रो युवा नेताहरूलाई तपाईँको साथ दिनको निमित्त त्यो विश्वमा भएका 60-70 लाख युवाहरू यहाँ आउनुपर्छ। यहाँनिर तपाईँको चाहिँ सबै बुढाबुढीहरू मात्रै भए, अनि बुढाबुढी के भन्छ अहिले पनि ऊ वृद्ध भत्ताको कुरा गर्छन्, वृद्ध भत्ता काङ्ग्रेसले दिएको हो, एमाले दिएको, माओवादीले दिएको भनेर भनिरहेको छन् र भोट उनीहरूलाई दिनुपर्छ भनिरहेको छन्। उनीहरूलाई केही पनि थाहा छैन। त्यो हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले दिएको हो है, यिनीहरूले मेरो यिनीहरूको खल्तीबाट दिएको होइन भनेर त्यो पनि अहिले बुझ्ने उहाँसँग त्यो क्षमता छैन। त्यो बुझ्ने भनेको तपाईँको चाहिँ तिनै खाडी मुलुक जति पनि देश विदेशमा भएका दाजुभाइहरू हो, उहाँहरू फर्किनुपर्छ, अनि मात्र यो देश तपाईँको चाहिँ बन्छ, होइन भने यो देश बन्न सक्दैन। बुढागोरुले हलो तान्न सक्दैन, हलो तान्नको निमित्त युवाहरू नै चाहिन्छ।
हस्
हस्, धन्यवाद सर।
सरहरू, मेयर साहबले के सन्देश छ तपाईँको?
मेयर साहबलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसरी नै होइन उन्नति प्रगति गर्नुहोला। आज तपाईँले बोक्नु भएको ढुङ्गा माटो होइन, रोप्नु भएको फुल, तपाईँको फल फुल बोट बिरुवा होइन हेर्दाखेरि मलाई लाग्यो कि मैले भने नि मिरा गार्डन जस्तो यो तपाईँको चाहिँ यो ढुङ्गाको ढरेनमा के पाखामा बनाउनु भएको रहेछ। यसरी नै यहाँ धरान मात्रै को यो बनाउने होइन कि अब तपाईँले यो देशै बनाउनको निमित्त अगाडि बढ्नुहोला र उहाँलाई शुभकामना दिन चाहन्छु सर। किनकि मेरो ठाउँ पनि यस्तै हेर्न चाहन्छु नि म है, बिग्रेको त हामी हेर्न चाहँदैनौँ नि है, त्यो घर ढडेन धेरै छ नि त, अनि यस्तै बनाइदिनुहुन्छ नि उहाँको तपाईँको यति हर्काबाद भयो भने त बन्दैन, सबै खोलाहरू यस्तो बन्छ है। अनि अब पहिलेकोले त तपाईँको डाँडा डाँडा भ्यू टावर बनाउँदै हिँड्थे है, भ्यू टावर के भ्यू टावर त आवश्यक छैन नि, ऊ त्यो माथि हेर्नु त त्यो भेराटारको डाँडामा भ्यू टावर छैन सर।
ल सर, ल।
हस् सर, हस्।
कामहरू त्यो चाहिँ जुन चाहिँ धरान बनाउने अभियानहरू चाहिँ बिहान उठ्ने बित्तिकै म चाहिँ नुहाइधुवाइ गरेर निस्किहालेँ होइन। त्यो भएर अब 10 बजीसम्ममा हामीले धेरै काम गरिसकेका छौँ। माया धरान विषयको चाहिँ यताउता होइन, सबै कुराहरू सहयोग यता त्यता त्यही हुन्छ हाम्रो काम। त्यो सकिसकेपछि चाहिँ म चाहिँ यताउति नहिँड्ने हो कि भन्नु भइरहेको थियो, बाहिर नजाने हो कि भन्ने भएको थियो। अब तापक्रम पनि एकदम बढी छ, गर्मी छ, यसरी पसिना आइरहेछ। तर होइन, अब सगरमाथा मलाई चाहिँ यस्तो ट्राभल्स टुर्सहरू चाहिँ एकदमै राम्रो पनि लाग्ने। म चाहिँ यस्तो हिमाल सम्बन्धी पहाड अनि त्यो योहरू चाहिँ एकदम उयोहरू चाहिँ एकदमै बढी हेर्ने हो कि भिडियोहरू पनि। अनि उहाँहरूले सगरमाथा चढेको अनि उहाँहरूको चाहिँ इन्टरभ्यूहरू हेरेको, अनि त्यो सगरमाथा चढ्दाखेरिको त्यो रिक्सहरू होइन, अनि त्यो हिउँ झरेकोहरू त्योहरू सबै कुराहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै असम्भव मेरो लागि चाहिँ होइन। तर त्यस्तो ठाउँमा चाहिँ 4 पटकसम्म चाहिँ के अरे चाहिँ सम्भव छ भनेर चाहिँ 4 पटकसम्म चाहिँ संसारको सर्वोच्च शिखर सगरमाथासम्म पुगेर आउने एउटा सपुतलाई हामी आफैले होइन, मेयर हर्क साम्पाङको के अरे निर्देशनमा बनेको त हो, तर हामी आफैले चाहिँ यहाँ कर्म गरेको, हामी आफैले बनाएको पार्कमा आफैले किन नघुमाउने भन्ने कुरा भएर चाहिँ गर्मी भई भई पनि उहाँलाई चाहिँ एकदमै छातीमा चाहिँ एकदम सगर्वका साथ चाहिँ बिजय घिमिरेलाई यहाँ घुमाउन ल्याएको हो। एकदम खुसी लागेको छ, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ र एकदमै जाँगरिलो हुनुहुँदो रहेछ, एकदम यस्तो फिट लाग्यो, फिट एन्ड फाइन। अघि आउने बित्तिकै हामीले यो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेटको माथि गमलाको माथि चाहिँ झार आएको रहेछ। अब यो पार्कहरू ठुलो भएकोले गर्दाखेरि त्यो अलिकति काम म्यानेजमेन्टमा कहिलेकाहीँ पुग्दैन, यो सुरुवाती चरण पनि छ होइन। अनि त्यो माथि झार देखेपछि चाहिँ हामीले चाहिँ अब आफूले काम गरेको ठाउँमा चाहिँ देखिँदो रहेछ कि ए यहाँ यो चाहिँ चट्याक्कै मार्किङ हुँदाखेरि मैले भन्दा भन्दै म झारौँ, म उखेलौँ झार भन्नुभयो होइन। अब हामीलाई त त्यो पनि सक्दैन, छोरी मान्छेलाई त त्यहाँसम्म चढ्न पनि सकिँदैन। तर उहाँ त त्यो यस्तो फिट कि एकैचोटि त्यो बाँदरले रुख चढ्छ नि, यति सहज तरिकाले यति फ्लेक्जिबल छ अरे, टक्कै गएर एकैचोटि गएर चाहिँ गान्तोक सबै त्यो सफा गरिदिनु भएको थियो।
मैले लाइभमा हेरेको थिएँ।
गेटको झारहरू पनि यति सरल तरिकाले, ओहो म त डराएको अब यस्तो अप्ठ्यारो छ भन्नुभयो त भरे सम्झेँ मैले, ओहो उहाँ त सर्वोच्च शिखर, सबैभन्दा उच्च शिखरलाई चाहिँ चार चारपल्ट चुमेर आउने व्यक्ति हो नि त, यति चढ्न त कुन ठुलो कुरा हो र भन्ने पनि भयो। अनि त्यो चाहिँ कति बेला चाहिँ मान्दैन नि त, म घुम्न आएको म किन गर्छु र भन्ने खालको हुन्छ, तर उहाँले त म उखेल्छु भनेर चाहिँ उहाँले एउटा जुन एउटा भावना देखाउनु भयो होइन, काम गरिदिनु भएर ठुलो भनेको होइन, त्यो भावना चाहिँ यहाँको माटोसँग जोड्नु भनेको सबैभन्दा ठुलो कुरा हुन्छ। उहाँ जस्तो व्यक्तित्वलाई हामीले यहाँ आफैले बनाएको पार्कमा सुरेश अधिकारीलाई सम्झन चाहन्छु म यहाँ, गीतकार सङ्गीतकार, उहाँले भन्नुभएको थियो, मैले चाहिँ एउटा हिजो पोस्ट गरेको थिएँ, पहिला म साह्रै पार्कहरू घुम्थेँ, अहिले चाहिँ आफैले बनाएको पार्क बनाउँदै ठिक्क छ भन्दाखेरि चाहिँ जसरी घुम्दा रमाइलो भयो त्योभन्दा चाहिँ अझै कैयौँ गुणा चाहिँ आफैले बनाएको पार्कमा अरूलाई घुमाउँदा रमाइलो हुन्छ भन्नुभएको थियो। त्यसैले मैले हाम्रा चर्चित सङ्गीतकार सुरेश अधिकारीको कमेन्ट प्रतिक्रियालाई पनि सम्झिन चाहन्छु मैले। हामी जसरी पहिला पार्कहरू बाहिर घुम्थ्यौँ र अहिले आफैले बनाएको पार्कहरूमा चाहिँ यसरी चाहिँ नेपालका सपुतहरूलाई घुमाउन पाउँदाको आनन्द साँच्चै कैयौँ गुणा डबल त्रिबल चाहिँ सन्तुष्टि सन्तोषजनक हुँदो रहेछ। साह्रै साह्रै खुसी लाग्छ।
अनि एउटा कुरा के मिना दिदी, जस्तो विश्वको सर्वोच्च शिखर सगरमाथामा धरान उपमहानगरपालिकाको सबै कुराहरू पुग्यौ, चिन्यौ, तर हाम्रै सिंहदरबारमा जो चाहिँ एउटा थोत्रे गागी लिएर खानेपानी दियो भनेर जानुपर्ने अवस्था छ दिदी,
त्यो त अब यस्तो भइरहेछ नि त, नेपालको राजनीति अथवा नेपालमा चाहिँ कस्तो छ भने मान्छे निदाइरहेको मान्छेलाई के अरे उठाउन सकिन्छ, तर निदाएको बहाना गर्ने मान्छेलाई उठाउन सकिन्न, बेउजाउन सकिन्न भन्ने नेपाली उखान एकदमै राम्रो छ क्या।
किन होला दिदी यस्तो?
अब सुतेको छ भने चाहिँ उठाउँदा उठ्छन् क्या, तर यो सुतेको बहाना गर्नेहरू चाहिँ कहिले पनि ब्युँझिँदैन। उहाँहरू चाहिँ त्यतिकै त्यो निन्द्रामै हुनुहुन्छ उहाँहरूले। त्यसैले निन्द्रामा भएको व्यक्तिले बाहिरको मान्छे चिन्दैन। त्यो त्यसरी छ, धेरै कुराहरू छन्। अब भन्न मन त के के भन्न मन आउँछ आउँछ होइन, तर अब सबै जनताले चिनिसक्नु भएको छ होइन।
तर जनताले सबै चिनिसकेको छ है।
त्यो भएकोले गर्दा हामीले धेरै भनिराख्नु पर्दैन। अब उहाँहरूले त्यसो गरिराख्नुहुन्छ, हामी काम गरिराख्छौँ। हामीले चिनेका छौँ नि त। जसले चाहिँ मेयर हर्क साम्पाङलाई एकदम नजिकबाट उहाँको क्षमता, उहाँको देशप्रतिको प्रेम होइन, लगाव, मेहनत होइन, यी डेडिकेसन, यो सबै कुराहरू चाहिँ हामीले चिनेका छौँ। जसले चिनेर उसले साथ दिन्छ र अहिले चाहिँ धेरैजनाले चिनी पनि सक्नुभएको छ, बुझिसक्नु भएको छ। र त बिजय घिमिरे जस्ता व्यक्तिहरू चाहिँ नेपालका सपुतहरू जसले सगरमाथा चढेर सगरमाथामा जाँदाखेरि मेयर हर्क साम्पाङको फोटोलाई चाहिँ त्यहाँ लगेर त्यो फोटोले चाहिँ सगरमाथा चुमेर आएको छ। म त कस्तो पश्चाताप हुन्छ है कहिलेकाहीँ मलाई, सगरमाथा त अब हामी त जाने कुरै भएन, एउटा हेल्थको कुराले पनि सकिँदैन होइन। अनि पुगेर आउनलाई त्यहाँ पुगेर चाहिँ यो संसारलाई निहाल्न पाउँदा कस्तो हुन्छ होला भन्ने कुरा चाहिँ म धेरैभन्दा धेरै चाहिँ आज बिजय घिमिरेसँग हिँडेर चाहिँ त्यो सन्तुष्ट प्राप्त भइरहेछ। कमसेकम मैले त्यो ठाउँमा नपुगे पनि उहाँ पुग्ने व्यक्तिसँग सँगै हिँड्न पाइएको छ नि त भन्ने कुरा छ। अब मेयर साहबलाई त हामीले त चिनेको छ, जसले चिनेको छ उसलाई एकदमै चाहिँ हट मन मुटुबाट चाहिँ सहयोग गरेको छ। म त साँच्ची साँच्ची भन्ने हो भने अब जिम्मेवारी पनि बढी छ। बिहान उठेर घरमा एउटा त्यो किचनको ढोका मात्रै खोल्छु होइन, बिहान उठेर नुहाइधुवाइ फ्रेस हुने अनि यताउता छोरी मान्छेको त्यही हो, यताउता तयार भयो र सडक अभियानमा हिँडिहाल्यो, सहयोग आउँछ, सहयोगी दाताहरू आउनुहुन्छ, हरेक अभियान छ होइन। सुम्निमा पारुहाङ प्रतिमा निर्माण भनौँ, कोका खानेपानी भनौँ, श्रमदातालाई खाना खाजाको भन्यो होइन। अनि त्यस पछाडि अब अहिले चाहिँ माया धराने बेसार, अनि बेसार ककलले चाहिँ यति मलाई यति यति भन्नुहुन्छ, ती सबै कामको लागि बिहानै घरको एउटा पनि काम नगरी उठेर हिँड्ने भनेको चाहिँ त्यो चाहिँ मेयर हर्क साम्पाङको कामलाई चिनेर र यो धरानलाई विकास गर्नुपर्छ भन्ने त्यो एउटा हुन्छ नि त तीव्र इच्छा, त्यो हुटहुटीले गर्दाखेरि हो। त्यसैले हामी
त्यही भएर होला होइन दिदी, जस्तो अब बिहानदेखि तपाईँ बेलुकासम्मै यो अभियानमा हुनुहुन्छ, त्यस कारणले तपाईँले पक्रनको लागि राति 12 बजे आउनुपर्ने अवस्था हो दिदी।
मलाई त त्यो आफै हाँस पनि उठ्यो, लाज पनि लाग्छ। रातको 11 बजे जो चाहिँ बिहान उठेदेखि चाहिँ बेलुका कहिलेकाहीँ त हामी त साङ्गीतिक कन्सर्टहरू हुन्छ, जुन धरान बनाउने कन्सर्टहरू हुन्छ होइन, त्यो 24 घन्टामा 18 घन्टा एक्टिभ हुनुपर्छ। त्यो टाइममा चाहिँ, त्योमा चाहिँ एकदमै टाइमिङ फलो गर्नु पर्यो। यो समयमा यो गर्छु, यो समयमा यो गर्छु, यो समयमा यो गर्छु भन्नु हुँदाखेरि एकदमै धेरै 24 घन्टामा 18 घन्टासम्म चाहिँ के अरे धरान बनाउने अभियान, धरान बनाउने देश बन्ने अभियान हो होइन। अब धरान बनाउने अभियानमा हिँडेको छोरी मान्छेलाई चाहिँ रातको 11 बजी बिना सूचना एउटा सानो स्ट्याटसको आधारमा पक्राउ गरिन्छ भनेपछि मेरो देश कस्तो छ होइन भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न चिन्ह छ क्या त्यहाँ। तर पनि हामीलाई जवाब सबैलाई थाहा छ, मलाई आफैलाई पनि थाहा छ, तर हामी त डराउनेवाला छैन, हामी काम गर्छौँ होइन। त्यस्तो खालको कहिलेकाहीँ आउने सानो बाधा हो त्यो, र अलिकति हिँड्दा ठेस लागेको मात्रै हो। त्यो यसमा ठेस लाग्दा कति पनि दुख्दैन पनि होइन। अब मलाई त झन् दुख्दै दुखेन त्यो त।
अब अन्तिममा दिदी के छ भने जो चाहिँ राजनीतिक प्रभावको कारणले सामाजिक अभियन्ताहरूलाई धेरै प्रभावित पार्ने अवस्था हुन्छ, धेरै नै उहाँहरूले सकारात्मक भन्दा पनि बढी नकारात्मक रूपले प्रभाव रहन्छ, यसप्रति चाहिँ के छ यहाँको धारणा?
अब कस्तो चाहिँ नकारात्मक प्रभाव?
जस्तो राजनीति गर्ने मान्छे र सामाजिक अभियन्ताहरूलाई चाहिँ सामाजिक अभियन्ताहरू जो चाहिँ निष्पक्ष रूपमा निस्वार्थ रूपमा लागि परेका हुन्छन्, तर यसमा राजनीतिक रूपले अवरोधहरू खडा गरिदिने।
हो यो धेरै त होइन, म त अब त्यस्तो धेरै ठुल्ठुलो कामहरू चाहिँ गरेको छैन। अब अहिले यही धरानभित्रको कामहरू गरेको हो होइन। काम गर्दाखेरि अलिअलि कता कता बाधाहरू चाहिँ आउँदो रहेछ।
हिजो अस्तिको कुरा सायद यसैसँग जोडिया आउन सक्छ।
सायद यस्तै होला। हामी एकदमै 100का 100 इन्भेस्ट गर्छौँ सामाजिक काम गर्ने, सामाजिक मन लिएर। अरू चाहिँ असामाजिक भन्न खोजेको होइन, सामाजिक मन लिएर हिँडेको व्यक्ति चाहिँ 100का 100 उसले इन्भेस्ट गर्छ, चाहे त्यो पैसाको कुरा होस्, चाहे आफ्नो मेहनतको कुरा होस् होइन। म 100% लगानी गर्छु केमा गर्ने भन्ने कुराहरू। तर उहाँ अरूमा चाहिँ त्यो हुँदैन होइन। जस्तै 1 लाख रुपियाँ आयो भने 50% कहाँ कहाँ हुन्छ र 50% इन्भेस्ट हुन्छ। त्यही कुराहरूमा चाहिँ हाम्रो के अरे हुँदैन, त्यो सिमिलर हुँदैन क्या त्यो। अनि त्यो नभइसकेपछि नमिल्दो मिल्दोजुल्दो नभइसकेपछि विचार पनि मिल्दैन, काम पनि मिल्दैन। त्यसैले उहाँहरूलाई को भने जस्तो हुँदैन। हामीले गरिरहेको कामले उहाँहरूलाई असर गर्दो रहेछ होइन। हामीले चाहिँ राम्रो गरिरहेको कामले चाहिँ उहाँहरूलाई चाहिँ असर गर्दो रहेछ। त्यही भएर पनि अब यस्तो प्रभाव पार्ने व्यक्ति र कामहरूलाई चाहिँ उहाँहरूले निरुत्साहित बनाउन चाहनुहुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। नत्र भने त के छ र अरू समस्या होइन, त्यस्तै नै होला।
हस्, हुन्छ।